ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। सम्पूर्ण भक्त सज्जन वृन्दहरू नमस्कार। धर्म दर्पणको प्रस्तुति शनिबार विशेष शनिवार_व्रत_कथा विशेष श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, धर्म दर्पणको माध्यमबाट विभिन्न प्रकारका धार्मिक विषयवस्तुहरू, धार्मिक प्रसङ्गहरू प्रस्तुत गर्ने क्रममा आज हामीले शनिवारीय व्रत कथालाई लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, शनिबारको दिनमा शनिदेवको पूजन गर्नाले, व्रत बस्नाले विभिन्न प्रकारका नकारात्मक भयहरू नहुने शास्त्रीय वचन रहेको छ। हामीले शनिबारको दिनमा शनि महाराजलाई आराधना गर्दछौँ। आजको यस श्रृङ्खलामा हामी त्यही शनिबारको व्रत कथालाई, पावन व्रत कथालाई नेपाली भाषामा श्रवण गर्न गइराखेका छौँ। अत्यन्तै भक्तिभावपूर्वक श्रवण गर्नुहोला। धेरै समय पहिले कुनै समयमा सूर्य, चन्द्रमा, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु र केतु आदि गरिएका यी नवग्रहहरूमा हामी सबैमा सबैभन्दा ठुलो अथवा मान्य को हो भन्ने विषयमा परस्परमा विवाद यानि कि झगडा चर्किन पुग्यो। सबैले आफूलाई नै सबैभन्दा ठुलो छु होला भन्ने सोचेका थिए, यानि कि सबैले आफैलाई महान सम्झन्थे। परस्पर विवादमा कुनै निर्णय हुन सकेन र ती सबै झगडा गर्दै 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 देवराज इन्द्र जहाँ विराजमान हुनुहुन्थ्यो त्यस स्वर्ग नगरीमा पुगेर प्रार्थना गरे, हे सुरराज, हामी सबै नवग्रहहरूमा सबैभन्दा ठुलो वा श्रेष्ठ को हो? हजुर देवताहरूका राजा हुनाले हामी आफ्नो विवादको न्याय माग्न आएका छौँ। ती नवग्रहहरूको प्रश्न सुनेर देवराज इन्द्र पनि केही अकमक्क परेर बिस्तारै भने, हे ग्रह देवताहरू हो, कुनै एकलाई ठुलो र कुनै अर्कोलाई सानो तुल्याउने सामर्थ्य ममा कति पनि रहेको छैन। म आफ्नो मुखले केही पनि भन्न असमर्थ छु। तसर्थ एउटा कुनै सम्भव विधि म बताउँदछु, ध्यान दिएर सुन। हिजो आज भूमण्डलमा राजा विक्रमादित्यको शासन छ। ती अर्काको कष्टहरू सबै निवारण गर्न समर्थ छन्। त्यस निम्ति तिमीहरू सबै उनै राजा कहाँ जाओ। पक्कै पनि ती धर्मात्मा राजाले यो विवाद समाप्त पारिदिनेछन्। देवराज इन्द्रका यस्ता वचन सुनेर सबै ग्रहहरू पृथ्वीलोकमा जहाँ राजा विक्रमादित्यले शासन गरिरहेका थिए ती राजाको राजसभामा उपस्थित भए र आफ्नो जो पुरानो प्रश्न थियो त्यो राजाका सम्मुखमा राख्दा भए। राजाले ती ग्रहहरूको कुरा सुने तर मनमा चिन्ता पर्न गयो। अब म आफ्नो मुखले कसलाई सानो र कसलाई ठुलो भनौँ? जसलाई सानो भन्ने छु त्यो रिसाउने छ नि उसले पनि मलाई नकारात्मक फल दिनेछ, राज्यमा नराम्रो हुनेछ। तर तिनीहरूको विवादको टुङ्गो लगाउनका लागि राजाले एउटा उपाय विचार गरे। सुन, चाँदी, तामा, पितल, काँस, रागा जस्ता अभ्रक, फलाम आदि नवै धातुको आसन तयार पार्न लगाए र सबै आसनलाई क्रमशः अर्थात् सुनको पहिले, अन्त्यमा फलामको बीचमा ती विभिन्न प्रकारका जो जो रहेका थिए ती ग्रहहरूका ती आसनहरूलाई राखी बिछ्याउन लगाए। त्यसपछि राजाले सबै ग्रहसित भने, तपाईहरू सबै आ आफ्ना आसनमा बस्नुहोस्। जसको आसन सबैभन्दा अगाडि छ त्यही सबैभन्दा ठुलो र जसको आसन सबैभन्दा पछाडि छ त्यो सानो भनेर जान्नुहोला। अतः फलामको आसन पछाडि हुनाले शनिदेवले आफूलाई सबैभन्दा सानो तुल्याएको ठाने। अतः राजाप्रति शनिदेव रिसाएर भन्न लागे, हे राजन, तिमी मेरो पराक्रम र शक्ति जान्दैनौ, किनकि सूर्य एक राशिमा केवल एक महिना रहन्छन्, चन्द्रमा बढीमा पनि 2 दिन रहन्छन्, मङ्गल 1.5 महिना, बृहस्पति 13 महिना रहन्छन्, बुध र शुक्र एक एक महिना अनि राहु र केतु उल्टो चालले केवल 18 महिना एउटा राशिमा रहन्छन्, तर म एकै राशिमा 30 महिनासम्म बस्न सक्दछु। ठुला ठुला देवताहरूलाई मैले अनेक कष्टमा पारेको छु। हे राजन सुन, मर्यादा पुरुषोत्तम रामचन्द्रलाई मेरो साढे साती दशा लागेर राज्य पाउने मौकामा वनवास जानु परेको थियो। फेरि रावणलाई साढे साती लागेर राम लक्ष्मणले सेना लगी लङ्कापुरीमा आक्रमण गरिदिए। रावणको कुल समेत नाश भयो। यसै निम्ति हे राजन, तिमी पनि अब सावधान रहनु। यस्तो भनिसकेपछि राजाले उत्तर दिए, हे शनि, भाग्यमा जस्तो होला उस्तो अवश्य भोग्नु पर्नेछ। म भोग्नका लागि तयार रहुला। त्यसपछि अन्य ग्रहहरू खुसी भएर आफ्नो स्थानमा जाँदा भए। शनिदेव चाहिँ रिसाएर त्यहाँबाट हिँडे। केही समय बितेपछि राजालाई शनिको साढे साती दशाले छुँदो भयो अनि शनिदेव एउटा घोडा बेच्ने व्यापारीको रूप धारण गरी अनेक थरीका उत्तम घोडाहरूसहित विक्रमादित्यको राजधानी जहाँ उज्जैनी रहेको थियो त्यो ठाउँमा पुगे। राजाले घोडाको व्यापारी आएको समाचार सुनेपछि आफ्नो अश्वपाललाई यानि घोडाको पालन गर्ने व्यक्तिहरूलाई राम्रा राम्रा घोडाहरू छानेर किन्नु भनेर आज्ञा दिए। अश्वपाल त्यस्ता राम्रा जातका घोडा र तिनको मूल्य सुनेर मनमा नै चकित भएर र तत्कालै राजालाई समाचार दियो। राजा ती घोडाहरूमा एउटा उत्तम घोडा छानेर त्यसमा सवार भए। राजा घोडाको पिठ्युमा बस्न साथ घोडा यति वेगले भाग्यो कि राजा त्यसलाई आफ्नो वशमा पार्न असमर्थ भए। घोडा एउटा ठुलो जङ्गलमा यताउता भौतारिन थाल्यो। धेरै बेरपछि राजा भोक प्यासले व्याकुल र दुखी हुँदै डुलिरहेको बखत एउटा ग्वाला यानकी जङ्गलमा आफ्ना पशुहरू चराउन लैजाने व्यक्ति देखियो। ग्वालाले राजालाई तिर्खाले व्याकुल भएका देखेर पानी पिउन दियो। केही शान्ति भएपछि राजाले ग्वालासित नजिकैको नगर कहाँ रहेको छ, यहाँबाट नजिकै गाउँ अथवा सहरमा कहाँबाट निस्कन सकिन्छ भनेर प्रश्न गरे। ग्वालाले राजालाई जुन सोझो बाटो रहेको थियो त्यो बाटो देखाइदियो। राजाको औँलामा राम्रो औँठी थियो, त्यो फुकालेर प्रसन्नताका साथमा त्यस ग्वालालाई दिँदा भए र त्यसै ग्वालाले बताएको बाटोमा हिँड्दा भए। ती नगरमा पुगेर एउटा धनी साहुको पसलमा गएर बसे अनि आफूलाई उज्जैनीको निवासी र आफ्नो नाम बिका भनेर बुझाए। साहुले उनलाई एउटा कुलीन व्यक्ति ठानेर चमेना र पानी पिउन दियो। भाग्यवश त्यस दिन साहुको पसलमा बढी बिक्री भयो अनि साहुले उनलाई भाग्यमानी मानिस ठानेर खान दिने विचारले आफूसँगै घर लग्यो। खान बसेका राजाले एउटा अत्यन्त आश्चर्य लाग्ने कुरा देखे। किलामा झुन्डाएको एउटा हिराको हार भित्ताको किलाले नै निलिरहेको थियो। खानपान सकिएपछि जब साहुलाई हारको खाँचो पर्यो तब हार राखेको स्थानमा छैन नि सबैले निश्चय गरे, यो बिका बाहेक घरमा कोही पनि आएको छैन, त अवश्य त्यसैले हार चोरेको छ। तर बिकाले हार लिएको छैन भनी अस्वीकार गरिदियो। अनि केही मानिस जम्मा भएर उसलाई थानामा लग्दा भएको हाकिमले राजाको सामुन्ने उपस्थित गरिदियो। यानकि त्यो राज्य उनी अर्को राज्यमा विचरण गर्दै पुगिसकेका थिए। त्यो मानिस निकै भलाद्मी जस्तो छ तर चोर जस्तो लागिरहेको छैन, परन्तु साहुको भनाइ यो छ कि यो बाहेक घरमा अरू कोही पनि आएकै छैन, अवश्य यसैले चोरेको हुनुपर्दछ। त्यति सुनेर राजाले आज्ञा दिए, यसका हात खुट्टा काटेर मुडो जस्तो पारिदिनु। राजाका आज्ञाको तत्काल पालन गरियो र ती बिका हात पाउ नभएको मुडो बन्न पुग्यो। त्यसको दशा यस्तो भयो कि कसैले पानी मुखमा हालिदिए पानी पिउने र कसैले रोटीको टुक्रा हालिदिए खाने, यस्तो अवस्थामा पुग्यो। यसै गरी केही समय बितेपछि एउटा तेलीले उसलाई आफ्नो घर ल्यायो र तेल पेल्ने कोलमा बसालिदियो। बिका त्यसैमा बसेर गोरुलाई हाहु गर्दै आफ्नो दिन अगाडि बढाउँदै लैजान लागे। जब राजाको ग्रहदशा समाप्त भएर एक रात वर्षा ऋतुको अवसरमा ऊ राग मल्हार गाउन लाग्यो, तब त्यसको गीत गाएको त्यो स्वर सुनेर त्यस सहरका जुन राजा थिइन् ती राजाकी कन्या त्यस रागमा मोहित भइन् र दासीलाई समाचार लिन पठाइन्, यस नगरमा को मल्हार राग गाइरहेको छ। त्यो दासी सारा नगरमा डुल्दा डुल्दै के देखी भने एउटा तेलीको घरमा हात पाउ नभएको एउटा व्यक्तिले यति मिठोसँग गाइरहेको छ। दासीले गएर राजकुमारीलाई सबै वृत्तान्त सुनाई। त्यसै बखत राजकुमारीले आफ्नो मनमा प्रतिज्ञा गरिन्, जे सुकै भए पनि म त्यही गीत गाउने हात पाउ नभएको व्यक्तिसँग विवाह गर्नेछु, किनकि उसको स्वर देखेर म ऊप्रति समर्पित भइसकेकी छु। उज्यालो भएपछि दासीले राजकुमारीलाई जागा गराउन खोजेकी थिए, तर राजकुमारी अनसन व्रत धारण गरेर बसिरहिन्। अनि दासी गएर राजमातासित राजकुमारी नउठेको र उक्त व्यक्तिको विषयमा सबै कुरा सुनाई। रानी तत्काल छोरीनेर आइन् र छोरीलाई उठाई तिनको कष्टको कारण सोधिन्। अनि राजकुमारीले आफ्नो प्रतिज्ञा मातालाई सुनाइन्। अनि राजमाताले भनिन्, ए बौलाही, यो के भनिरहेकी छौ? तिम्रो विवाह कुनै देशको ठुलो राजासित गरिनेछ। छोरीले भनिन्, हे माता, म आफ्नो प्रतिज्ञा भङ्ग पार्न तयार छैन। मैले जसलाई मनमा नै स्वयंवर गरिसके म उसैलाई वरण गर्नेछु। राजमाता चिन्तित भएर सबै कुरा राजालाई सुनाइन्। अनि राजा पनि आएर भने, म आजै अनेक देश देशान्तरमा आफ्ना दूत पठाएर सुयोग्य रूपवान तथा गुणी राजकुमारसित तिम्रो विवाह गरिदिनेछु। यस्तो सानो कुरा तिमीले विचारै नगर्नुपर्ने हो। तर राजपुत्रीले भनिन्, हे पिता, यदि मलाई बढी दुःख दिनुहुन्छ भने म अपहत्या यानि कि आत्महत्या गरेर प्राण दिनेछु, तर अर्को वर रोज्न तयार छैन। यो ग्रहका विभिन्न प्रकारका प्रभावहरूले यसरी उनलाई उतर्फ आकर्षित गरिसकेपछि यस्तो वचन सुनेर रिसाएका राजाले भने, तेरो भाग्यमा यस्तै लेखिएको छ, जस्तो इच्छा छ त्यस्तै गर। राजाले त्यही बखत तेलीलाई डाकेर भने, तेरो घरमा जुन हात पाउ नभएको मानिस छ त्यसैसित मेरी छोरी विवाह गर्न तयार छ। तेलीले भन्यो, यो कसरी हुन सक्दछ हजुर हाम्रो राजा, म एउटा नीच जातको तेली। तर राजाले भने, हेर, भाग्यमा लेखेको कसैले मेट्न वा टार्न सक्दैन। मेरी छोरीले यसरी जिद्दी गरी अब यसले नै जे भोग्नु छ भोग्नेछ। आफ्नो घर गएर विवाहको सबै तयारी गर। त्यसपछि तेली गएर विवाहको तर्खरमा लाग्यो र राजाले तत्काल सारा तयारी गर्न लगाएर आफ्नी राजकुमारीको विवाह हात पाउ नभएको राजा विक्रमादित्य, जो त्यहाँ बिका नामले चिनिएको थिए, त्यस्ता विक्रमादित्यसित गरिदिँदा भए। रात्रिमा जब राजकुमारी र विक्रमादित्य महलमा निदाए तब आधा रातमा शनिदेवले राजा विक्रमादित्यलाई सपनामा भने, हे राजन, तिमीले मलाई सानो तुल्याएर कति कष्ट भोग्यौ। राजाले अनेक प्रकारले क्षमा मागे अनि शनिदेव प्रसन्न भएर राजा विक्रमादित्यलाई हात पाउ प्रदान गर्दा भए। अनि राजाले हात जोडेर प्रार्थना गरे, हे शनि महाराज, यो जस्तो दुःख हजुरले मलाई दिनुभयो यस्तो अरू कसैलाई पनि नदिनुहोला। तब शनिदेवले भने, हे राजन, तिम्रो प्रार्थना स्वीकार छ। जो मनुष्य मेरो कथा सुन्दछ वा स्वयं भन्दछ त्यसलाई मेरो दशा लागेको अवसरमा पनि कुनै प्रकारको कष्ट वा क्लेश प्राप्त हुने छैन। जो दिनहुँ मेरो ध्यान गर्दछ र कमिलालाई चिनी खान दिन्छ, माछालाई पिठोको गोली बनाएर खान दिन्छ, त्यसका सबै मनोरथहरू पूर्ण हुनेछन्। यति भनेर शनिदेव आफ्नो धाममा जानुभयो। यता राजकुमारी जागा भइन् र उनले विक्रमादित्यका हात पाउ देखेर छक्क परिन्। उनलाई छक्क परेकी देखेर राजाले आफ्नो समस्त पुरानो वृत्तान्त वर्णन गरेर सुनाए। अनि यो पनि भने कि म उज्जैनी नगरीको राजा विक्रमादित्य हुँ। यति सुनेर राजकुमारी अत्यन्त प्रसन्न भइन्। चोखो हृदयले गरेको प्रेम कति राम्रो ठाउँमा पर्दो रहेछ भनेर अत्यन्तै खुसी भइन्। उज्यालो भएपछि उनका सगिनीहरूले सोधे अनि उनले आफ्ना पतिको सबै वृत्तान्त सुनाइन्। अनि सबैले प्रसन्नता व्यक्त गरेर भने, ईश्वरले हजुरको मनोकामना पूर्ण गरिदिए। त्यो साहुले यो सबै कुरा सुन्यो र सरासर राजा विक्रमादित्य कहाँ आयो र उनको पाउमा शिर राखेर क्षमा माग्न लाग्यो, हजुरमाथि मैले चोरीको झुटो दोष लगाएँ, अत हजुर मलाई जे इच्छा लाग्दछ दण्ड दिन सक्नुहुन्छ, म दण्ड भोग्न तयार छु। यस्तो भनिसकेपछि विक्रमादित्यले भने, ममाथि शनिदेवको कोप थियो, त्यसै कारण यी सबै दुःख मैले भोग्नु परेको हो, यसमा तिम्रो कुनै पनि दोष छैन। अब हेर त म कस्तो थिएँ र अब कस्तो भएको छु। तिमी आफ्नो घर गएर आफ्नो काम गर, कुनै प्रकारको सुर्ता नगर। तब साहुले भन्न लाग्यो, मलाई त्यसबेला शान्ति प्राप्त हुनेछ जब हजुर मेरो घर गएर प्रेमपूर्वक भोजन गर्नुहुनेछ। अनि साहुले घर गएर अनेक प्रकारका भोजन सामग्री तयार पारी ठुलो आदरपूर्वक राजा विक्रमादित्यलाई भोजन गरायो। जुन बेला राजा खाइरहेका थिए एउटा आश्चर्य देखियो। राजाले सबैलाई देखाए, जुन किल्लाले पहिले हिराको हार निलेको थियो अब त्यही हार उकेलिरहेको थियो। राजाले सबैलाई किलोले हार उकेलेको देखाएर भने, त्यस बेला ममाथि शनिश्चरको क्रूर दृष्टि थियो, यानि कि शनिको नकारात्मक दृष्टि थियो, त्यसैले भित्ताको किलाले हार लुकाइदियो। अहिले मलाई त्यो दशा समाप्त भएको र शनि महाराजको राम्रो दृष्टि, शनि महाराजले ख्याल गरेको कारणले गर्दा त्यो किलाले हार उकेलिदिएको छ। खानपान सकिएपछि साहुले हात जोडेर सुनका मोहरहरू राजालाई अर्पण गरेर भने, हे राजन, राजाहरूको धेरै प्रकारका पत्नीहरू विवाह गर्ने प्रचलन रहेको हुन्छ। मेरी छोरीले पनि यदि हजुरको साथ पाइन् भने हाम्रो यो नगर धन्य हुनेछ, म धन्य हुनेछु। मेरी एउटी कन्या छन्, तिनको पाणिग्रहण हजुरले गर्नुहोस्। यस्तो भनिसकेपछि त्यही साहुले आफ्नी कन्याको विवाह राजा विक्रमादित्यसित गरिदिएर धेरै धन दाइजोमा प्रदान गर्दा भए। यस प्रकार केही दिन त्यहाँ बसेर विक्रमादित्यले नगरका राजासित भने, अब मेरो उज्जैनी जाने इच्छा भइरहेको छ। त्यसपछि बिदा भएर सुन्दरी राजकुमारी, त्यसै गरी सेठकी छोरी तथा दुवै ससुरालीबाट जो प्राप्त भएको धनराशि थियो, त्यसै गरी सम्पत्तिहरू थियो, रथहरू थिए, पालकीहरू समेत जे जे थिए सबै लिएर दुईटी रानीलाई लिएर ती राजा आफ्नो नगरतर्फ हिँडे। जब सहरको नजिकै पुगेर नगर निवासीहरूले राजाको सवारी आइरहेको छ भन्ने सुने। सुनिसकेपछि हर्षले आफ्ना घरका टालीबाट फुलहरू छरेर स्वागत गरे। अहो, कहाँ कहाँ हराएका राजा अहिले यसरी आउनुभयो भनेर सबै प्रसन्न भए। ठुलो समारोहका साथमा राजाको सवारी महलमा भित्रियो। त्यसको भोलिपल्ट राजाले सारा सहरभरि झ्याली पिट्न लगाए। शनिश्चर देवता सबै नवग्रहहरूमा श्रेष्ठ र सर्वोपरि हुनुहुन्छ। मैले उहाँलाई सानो पारेको हुनाले मलाई अनेक कष्ट आइलागे। यसै प्रकार सारा सहरमा सदैव शनिश्चरको पूजा गर्नु, शनिबारका दिनमा त अवश्य पनि पूजा गर्नु अनि यो शनिवारको व्रत कथालाई, यो विभिन्न प्रकारको महिमालाई श्रवण गर्ने प्रचलित गराउँदै जानु। राजा प्रजा अनेक प्रकारले शनिदेवको आराधना गरेर सुखी रहनु, यस्तो प्रकारको झ्याली पिटाउँदा भए। त्यसपछि त्यो राजाको शुभ समाचार यत्र तत्र यत्र तत्र सारा संसारभरि फैलियो। सम्पूर्ण जनहरूले शनिदेव महाराजको महिमालाई बुझेर फेरि शनिदेवको आराधना गर्न लागे। अनेक प्रकारका सुखभोग गर्दै गर्दै गए। जस जसले यो अहिलेको शनिदेवको शनिवासरीय शनिदेवको व्रत कथा रहेको छ, यो कथालाई भक्तिभावपूर्वक श्रवण गर्दछन् भने पनि तिनीहरूका सम्पूर्ण प्रकारका दुःखहरू निवारण भएर जानेछन्। इति शनिवार_व्रत_कथा समाप्तम्। हवस् त दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा हामीले शनिदेवको भक्तिले भरिएको सम्पूर्ण प्रकारका दुःख कष्टहरू निवारण गर्ने यस शनिदेवको शनिवासरीय शनिवार_व्रत_कथालाई श्रवण गर्यौँ। हजुरहरूका पनि सकल परिवारमा नवग्रहहरूका यदि कुदृष्टिहरू छन् भने ती सम्पूर्ण नाश भएर जाउन्। हजुरहरूका परिवारमा पनि खुसियाली छाओस्। भगवानको भक्तिमा सदा चित्त लागिरहोस्। नमस्कार। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।